गाइज यो हेर्दै हुन्छ, यो चाहिँ जसलमेरको हन्टेड हाउस। 50 वर्ष अगाडि यो एक गाउँ नै रातोरात 2-4 हजार मान्छे गायब भएको थियो। यसलाई हन्टेड हाउस भन्छ। यहाँ 6 बजेपछि ब्यान्ड हुन्छ, मान्छे आउन दिँदैनन्, किनकि 6 बजेपछि यहाँको भूतले तर्साउँछ भनेर सबले यहाँ भन्छ। कतिको रियल हो, मैले पनि युट्युबमा हेरेँ, मलाई पनि साँच्चीकै नै लाग्यो। अब यो आज हामी भिजिट गर्छौँ। अब हामी अहिले यो भिजिट गर्छौँ। के हो तपाईँलाई, यो जसलमेरको हन्टेड हाउस हो।
100 हाउस।
यहाँ 50 वर्ष अगाडि एउटा गाउँ नै रातोरात सका मान्छे गायब भएको थियो।
रातारात।
रातोरात 6 बजेपछि यहाँ मान्छे ब्यान्ड छ, बुझ्नुभयो नि?
अनि अनि अँ
कतिको डर लाग्दो छ हेर्नु है, नडराउनु ल, नडराउनु, बुझ्नुभयो?
ल।
नडराउनु, बुझ्नुभयो नि? मेरो नाम लिनु है, नडराउनु।
ओके छ त।
नडराउने काम छैन, हामी छौँ तपाईँसँग। अहिले 6 बजेको छैन, अहिले 4 बजेको छ, बुझ्नुभयो नि? ओके छ त खोइ भनेको।
ओके छ त।
ल हेर्दै हुन्छ, welcome to Kuldhara haunted house. यहाँ हेर्नुहोस् घर, पुरानो घरहरू। यहाँ चाहिँ रातोरात मान्छे गायब भएको, पुरै गाउँ नै। गाइज यो घर हो, घर हो, घर। गाइज यहाँ हेर्नुहोस्, यो घर चाहिँ हन्टेड हाउस। गाइज गाइज डर लाग्दो रहेछ, कस्तो डर गाइज, बाफ्रे। यो बस्ती हेर्नुहोस्, यहाँ बस्ती थियो, घर सर सबै सिद्धिसकेको छ, पुरै गाउँ नै सखा भनेको रातोरात। यहाँ त कस्तो होला, 6 बजेपछि यहाँ ब्यान्ड हुन्छ अरे, जान दिँदैनन्। यहाँ हेर्नुहोस्, यो पुरानो 100 वर्ष अगाडि सब यो घर थियो, घरमा मान्छे बस्थ्यो। यहाँ हेर्नुहोस्, हेर्नुहोस्, यो सब घर थियो होला जस्तो, सुनसान पुरै यो सब घर थियो 100 वर्ष अगाडि। सब घर हो हेर्नुहोस् त। अहिले पनि 6 बजेपछि आउनु दिँदैन, यहाँ ब्यान्ड छ, ब्यान्ड। यानि कि ब्यान्ड गर्ने कारण त यही होला, यहाँ पक्कै भूत आउनु होला। यहाँ फिल्म पनि सुटिङ हुन्छ। हन्टेड जसलमेरको नि एकदम घुम्ने लायक ठाउँ यो पनि हो एउटा। त्यही हुन्छ तपाईँहरू, यो घर हो सब भाँचिसकेको छ। यो के थियो, के राख्ने ठाउँ थियो जस्तो छ। गाइज यो लाग्छ बाटो होला, यो दुईटै साइड घर अनि यो बाटो होला लाग्छ। होइन, यस्तो राम्रो ठाउँमा रातोरात मान्छे गायब, पनि गाउँै सका भनेको कति आत्मा होला यहाँ। टुरिस्टहरू धेरै नै आउँछ यहाँ मान्छे यो हेर्नको लागि। बाटो गाइज म चाहिँ घुमिरहेछु जसलमेरमा। अहिले हाम्रो जसलमेरमा 2 दिन होल्ड भएको छ, हिजो पनि होल्ड भएको थियो हिजो, अनि आज चाहिँ हाम्रो यो ठाउँ राम्रो भएर आज पनि होल्ड गरेको छौँ। हामीले बिहान त्यो बालुमा गएर उठमा चढ्यौँ अनि बालुमा गाडी पनि चलायौँ। अनि बेलुकाको डान्स चाहिँ हामीले गर्न हेर्न पाएको थिएनौँ, आज हेर्छौँ, त्यही भएर आज होल्ड गरेको छौँ हामी। गाइज यो हेर्नु है, पुरानो यो बेलगाडी भन्थ्यो, त्यो जमानामा यो गाडी चल्थ्यो। अब हामी भित्र जान्छौँ। गाइज यहाँ हेर्नु, जाउँ न भित्र जाउँ न। के हो दाइ तल यो? तल के हो यो? बालुन बत्ती, बालुन बत्ती, बालुन दाइ बत्ती के हो भित्र?
मेरो बल्दैन, ब्याट्री डाउन भयो बल्दैन।
अझै भित्र गएको छ, गाउँै छ भित्र, घर छ जस्तो छ। यसबाट पानी आउँथ्यो जस्तो छ गाइस, पानी आउँथ्यो जस्तो छ। यो पुरै गाउँ हेर्नु गाइस, यो पुरै गाउँ हेर्नु त, दूर दूरसम्म गाउँै गाउँ थियो यार। गाइज यो हेर्नु त के हो यो? यसलाई के भन्छ थाहा छ तपाईँलाई? चमगादर। लद्दाख नजाँदा पनि हुन्छ नि, यति घुमिसक्नु हो त।
भाइ काश्मीर लद्दाख त आमा हो,
यत्रो भूत बङ्गलाहरू हेरिसक्नु हो त, डर लागेन?
क्या भाइ
डर लागेन? लद्दाख त अब यति हेरिसकेपछि के जाने हो, घर फर्कौँ।
पूरा लाइट हाथ में लेके वो ऐसे ऐसे हिलाता है।
गाइज हामीलाई यहाँ मोटामोटी 2 घन्टा हुन आँट्यो। अब टाइम चाहिँ 6 बजीभन्दा उता यहाँ सबलाई निकालिदिइहाल्छ। अब चाहिँ हामी एकछिन अझै घुम्न पाउँछौँ होला, त्यसपछि पाउँदैन होला जस्तो लाग्छ। मान्छे त सुनसान। यहाँ धेरै फिल्महरू सुटिङ भएको छ, भूतको फिल्महरू होइन। सुनसान यो क्या, पुरै सुनसान, दूर दूरसम्म केही छैन। यो चाहिँ के हो यो? अजिब छ यो फेरि। यहाँ चाहिँ बालुको पुरै बालु बालु भएको बिचमा छ कि एकदम घानी सुक्छ, गर्मी पनि यत्तिकै हुन्छ, फेरि कुरै नगर्नु होइन। राति चाहिँ के हुँदो रहेछ, बालु चाहिँ तातिँदो रहेछ अनि राति चाहिँ फेरि चिसो हुँदो रहेछ। हिजो राति हामीलाई एकदम चिसो भएको थियो त्यहाँ। यो टुरिस्टहरू पनि आउँछ, हेर्नुभयो कस्तो फेमस ठाउँ छ, टुरिस्ट आउँछ टुरिस्ट। कुन बाइक रहेछ? सुनसान गाइज, सु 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 आवाज आउँछ यार। म मात्रै छु एक्लै यहाँ, एक्लै म मात्रै छु। यो कोठामा जाउँ कि हिम्मत त भइरहेछ, जाउँ एकचोटि ट्राई गरौँ। गाइज यो हाम्रो जुन आमा हेर्दा हुन्छ नि, यो यहाँको पुलिसले भन्न खोजेको से यहाँ मतलब भूत यहाँको यही हो भन्छ होइन। यो हेर्नुहोस् कति उमेर छ, ओरिजिनल भूत।
पुलिसले भनेको यो यहाँको भूत यही हो, यो राति दिउँसो आउँछ राति गायब हुन्छ भन्छ। मैले त्यो आमालाई भिडियो पनि लिएको छु त्यसमा, अनि उहाँलाई पैसा पनि दिएको छु। आउँदा भोक लागेर भोक खाना अब केही खाउँ भनेर पर्सनली हामी सोचिरहेछौँ। यहाँ हाम्रो दाई स्ट्रेट ठाउँमा आइसक्यो, यहाँ छिर्नै ठाउँ नै छैन, कता छिर्नु फार्म फाल्दैन हो। कति खाएको बाफरे, आज त एनर्जी छैन जिउमा तपाईँको।
स्टिकर लगा
यो क्याबमा त ह्यान्डसमै लाग्दो रहेछ हौ तपाईँलाई। यता एउटा पोज दिनु त, पोज दिनु न एउटा। सिनियर सिटिजन हो नि तपाईँ, बे भन्छ यार।
सब फोटो भेगा।
डिलिटै गरिदिन्छु।